पछाडि हामीले जुन म्यान्डेट प्राप्त गरेका थियौँ, फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ र त्यसपछि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने अभियान यो सरकारलाई म्यान्डेट प्राप्त भएको छ र त्यही अनुसार खास गरेर पछिल्लो समयमा फागुन 21 मा चुनाव गर्नको लागि चाहिँ नि हामीले पटक पटक यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, भेटघाट, कुराकानी अनौपचारिक औपचारिक रूपमा नेपाली कांग्रेस पार्टीसँग, नेताहरूसँग, त्यस्तै गरेर सबै राजनीतिक दलसँग पनि हामीले गरिरहेका थियौँ। र यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बिचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनीतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कांग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको र अलिकति चुनावलाई अलि कसरी अझै निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सकिन्छ भन्ने हिसाबमा पनि र दोस्रो कुरा अब जेनजी जनआन्दोलनको क्रममा नेपाली कांग्रेस खास गरेर यहाँहरूको पार्टी कार्यालय जुन रूपमा क्षति भयो, यो क्षति भइराख्दाखेरिको अवस्था अहिले धमाधमा हामीले हेरेर आयौँ, पुनर्निर्माण पनि भइरहेको छ। अब ठुलो क्षति पनि भएको अवस्थामा यो पुनर्निर्माण के कसरी भइरहेको छ, अब कसरी दुःख सुख यहाँहरू बसिराख्नु भएको छ भन्ने हिसाबले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूकै उहाँको चाहना बमोजिम पनि र अहिले हामी सरकारी वार्ता टोली खास गरेर यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, सहजीकरण सबै गर्नको लागि माननीय मन्त्री अनिल सिन्हाज्यूको संयोजकत्वमा हाम्रो 3 सदस्यीय सरकारी वार्ता टोली छ। त्यसमा म स्वयं सदस्य छु र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सर उहाँ पनि सदस्य हुनुहुन्छ। एकचोटि हामी आफै सरकारको तर्फबाट यो क्षति भएको कुरा, पुनर्निर्माण भइरहेको कुरा पनि यहाँहरूसँग चाहिँ भेटौँ र सेयर गरौँ। एउटा औपचारिक भेटघाट पनि सरकार पनि राजनीतिक दलकोमा आउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा त्यो सहजताको लागि पनि हामी चाहिँ आज खास गरेर यो भेटघाटको लागि आयौँ।
तथापि यहाँहरूले जसरी अब दलहरूले पनि राजनीतिक निकास कसरी निकाल्ने अहिलेको यो विषम परिस्थितिमा भन्ने कुराको सम्बन्धमा नेपाली कांग्रेस लगायतका अन्य दलहरूले पनि विभिन्न अप्ठ्यारो अवस्थामा नै एउटा चाहिँ निकास निकाल्दै आएको पनि हो, त्यो एउटा इतिहासले पनि भन्छ। त्यही कारणले गर्दाखेरि पनि अहिलेको यो विषम परिस्थितिमा आफै अत्यन्तै घाइते अवस्थामा भनौँ न, पार्टीगत हिसाबले, सङ्गठनात्मक हिसाबले त होइन, यहाँहरू सङ्गठित रूपमा अहिले चाहिँ अगाडि बढिराख्नु भएको अवस्था छ निकासको लागि। यस्तो बेलामा कुन बाटो हामीले पहिल्याउन उचित हुन्छ? अब निर्वाचन बाहेक अन्य उपाय हामीहरूले देखिराखेको अवस्था छैन। धेरै ढिलो गर्नु पनि त्यो देशको राजनीतिको लागि, देशकोमा चाहिँ शान्तिको स्थायित्वको लागि त्यति उचित देखिँदैन। त्यही कारणले गर्दाखेरि एउटा सहमतीय वातावरण एउटा सिर्जना गरेर अनि हामी चाहिँ निर्वाचनतर्फ लक्षित हुँदै अगाडि बढौँ र त्यसको निमित्त सरकारको तर्फबाट के कस्तो व्यवस्थापन गर्नुपर्ने हो, के कस्तो अपेक्षा रहन्छ पार्टीको तर्फबाट इत्यादि कुराहरूको सम्बन्धमा पनि कुछ छलफल गरेर सरकारको पनि आफ्नै केही स्रोत साधनहरूको सीमितताहरू रहेको छ। त्यो सीमितताको बावजुद पनि जे जतिसम्म गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपमा अगाडि बढाउँ भन्ने यही नै सोच राखेर आएको हो। बाँकी त सञ्चार मन्त्रीज्यूले।
लोकतन्त्रवादीले चाहिँ लोकतन्त्रवादीले चुनावबाट भाग्ने त कुरा छँदै छैन। त्यही भएर हाम्रो केन्द्रीय कार्य समितिको बैठकले पनि निसन्देह ढङ्गबाट निर्वाचनमा भाग लिने कुरालाई हामीले सर्वसम्मत ढङ्गबाट निर्णय गरेका छौँ। सँगसँगै हामीले के भन्यौँ, चुनावी वातावरण तयार हुनुपर्छ पनि भनेका छौँ। फेरि यहाँहरूले पनि चुनावको बारेमा, सरकारले चुनावको बारेमा धेरै कुराहरू आइराखेका छ। दिनदिनै सञ्चार माध्यम खोल्ने बित्तिकै चुनाव चुनाव भइ आइहाल्छ होइन। तपाईँहरूकोसँग मेरो विनम्र अनुरोध छ पार्टीको तर्फबाट, जति जसरी कथनमा आइराखेको छ नेपाल सरकारको तर्फबाट चुनावको सन्दर्भमा कथनमा जसरी आइराखेको छ, करनीमा अलिक फरक भयो कि।
अलिक कमजोर भइरहेछ कि भन्ने हामीले महसुस गरिरहेको अवस्था हो अहिले। हेर्नुहोस्, जस्तै उदाहरणको लागि निर्वाचनको लागि त सबभन्दा पहिलो शर्त भनेको शान्ति सुरक्षा कायम गर्नुपर्छ, निर्भयताको अवस्था आउनुपर्छ, भयमुक्त हुन आवश्यक छ। त्यो भयमुक्त वातावरण अहिले बन्यो कि बनेन, बन्न खोजेको छ कि छैन भन्ने अवस्थालाई हामीले निहालेर हेरिरहेको अवस्था रह्यो। अहिले यतिखेर शान्ति सुरक्षा कायम गर्ने फ्रन्ट लाइनमा को बस्छ? नेपाल प्रहरी। दोस्रो लाइनमा को बस्छ? सशस्त्र प्रहरी। तेस्रो लाइनमा नेपाली सेना। हाम्रो परम्परागत ढङ्गबाट यसरी नै रहिआएको छ। तर अहिले नेपाल प्रहरीको मनोबल उच्च छ कि गिर्दो छ, हामीलाई आशंका छ। यसमा पनि हामी धेरै भन्दैनौँ, यसमा आशंका छ। त्यो आशंका मेटाउने काम कसको? नेपाल सरकारको। हामी दलहरू तयार छौँ, तर यो चाहिँ नि शान्ति सुरक्षा कायम गर्ने निकायको मनोबल जसरी चाहिँ नि गिर्दो अवस्थामा छ, उच्च मनोबलका साथ चाहिँ नि खटिने अवस्था भएन भने कथनले मात्रै निर्वाचन हुने सन्दर्भमा हाम्रो आशंका छ। फेरि पनि फागुन 21 जसरी अगाडि आइराखेको छ हाम्रो अगाडि दिन प्रतिदिन, होइन? अब त कति मन्त्रीज्यूहरूको पनि कार्यकाल त 3.5 महिना जति त भयो कि जस्तो मलाई लागिरहेछ, होइन? अब त गन्दै जाने त 2.5 महिना जति होला फेरि। त्यस कारणले गर्दाखेरि यो 2.5 महिनालाई चाहिँ नि साँच्चीकै हामी अर्जुन दृष्टि फागुन 21, तर फागुन 21मा सबैको अर्जुन दृष्टि त्यहाँ हुनु पर्यो, सबै दलको, सबै दल र नेपाल सरकार अनि सबै पुस्ता जे जे भन्नु सर्वपक्षीय भनौँ न, त्यो ढङ्गले जान सकियो भने हो, नत्र होइन भने तपाईँको 10 बुँदे सम्झौता जोसँग गर्छ त्यहीको एकजना अगुवाले तपाईँको 10 बुँदे सम्झौताको मसी सुक्न नपाउँदा के भन्छ? चुनाव खबरदार, हामी चुनाव गर्न दिन्न भन्छ। मैले सुने हो, मैले देखेँ हो टेलिभिजनमा, मैले सुनेको देखेको गलत भयो भने त गलत नहोला भन्छु म, किन भन्दा यो भिजुअली मैले देखेको छु, यहाँले देख्नुभयो होला, सुन्नुभयो होला, होइन? यो के भयो? 10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यात्यो योजनाले त।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिरहेको क्या नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ? नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ, खबरदार चुनाव हुन दिन्न भनेको के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसी भित्र पो हो कि, हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँहरूको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनेपछि हाम्रो के लाग्छ भन्नु के